स्वागत छ दर्शक महानुभावहरू, धर्मदर्शन अनलाइन टेलिभिजन हेरेर बसिराख्नु भएको छ। आज तपाईहरु समक्ष म बाती काट्ने, जस्तो एउटा ठाडो बाती हुन्छ, एउटा तेर्सो बाती हुन्छ, एउटा धागोको बाती हुन्छ, म तपाईलाई सजिलो तरिकाको बाती काट्ने चाहिँ यहाँ नियम बताउन गइरहेको छु। मसँग यहाँ कपास पनि रहेको छ, बाती काट्ने यो चाहिँ रुई पनि रहेको छ, यो धागो पनि रहेको छ। आजकल त यसैले प्रयोग गरिन्छ प्राय, यो त बनाउने समय गयो। यसो तपाईलाई यो ठाडो बाती बनाउन सिकाउँछु। यो तपाईलाई म यस्तो ठाडो बाती बनाउन सिकाउँछु। साह्रै सजिलो तरिकाले छ। कहिले कहिले पैसा भएर पनि किन्न पाइँदैन, हरेक चिजहरू हुन्छन्। फेरि यस्तो तेर्सो बाती बाल्नुभन्दा पनि दर्शक महानुभावहरू यसरी चाहिँ बाती बाल्यो भने के हुन्छ त भनेर भन्दा तपाईँको तेलहरू चुइँदैन, बाहिर पोखिँदैन। यस्तो ठाडो बाती भयो भने चाहिँ तपाईँको साह्रै सजिलो। अहिले यो चलन आइसक्यो र यो चाहिँ किन्न पनि त्यति पाउँदैन। तर तपाईँहरूलाई आज म घर बसेरै मुख्य यो अरू त मैले जानिहाल्नुहुन्छ, यसो मेलो मेसो मात्रै हो, यो पनि राखेको छु हैन। अनि यस पछाडि चाहिँ यो ठाडो बाती तपाईँहरूलाई अति आवश्यक, कतिलाई आउँदैन, चाहिँ नआउनेले पनि यो सजिलो तरिकाले बाती बनाउन सक्नुहुन्छ। यो पनि मलाई चाहिँ धेरैले सोधी खोजी गर्नुभयो, त्यसैले यो कहाँ पाइन्छ भन्नुभयो। अब कता पाइन्छ, पूजाका दोकानहरूमा त पाइएला, नजिकै नहोला, तर यो चाहिँ तपाईँ कपास भयो भने चाहिँ तपाईँको बाती बनाउन सजिलो हुन्छ। ठाडो बाती पनि बनाउने म तरिका सिकाउँछु, यति हो, थोर छैन, मात्रै 5 मिनटमा बोल्छु। अर्को कुरो, सोमबार बाती काट्नु हुँदैन भन्ने मान्यता छ। किन भनेर भन्दा यसमा खास रहस्य मैले पनि धेरै वृद्ध वृद्ध गुरुहरूलाई सोधेँ। खासमा यसमा शास्त्र प्रमाणित कुरो होइन, होइन। कतिले यो बातीलाई चाहिँ भगवान शङ्करको जटासँग तुलना गरिएको छ र भगवानको विशेष बार भनेको सोमबार हो, त्यसो भएको हुनाले पनि सोमबार चाहिँ ल बाती नकाट्नु है, त्यो चल्दैन भने। अब कतिले सोमबार बाती काटेको, सोमबार बाती काटेर पनि राखियो, तर चाहिँ यो चाहिँ रुवा भन्दा पनि बाती भन्दा चाहिँ फलाम भन्दा चाहिँ बाती नै तपाईँको गह्रौँ भयो होइन, वेटिलो भयो, यसको वजन भयो भनेर पनि यी विविध चाहिँ हाम्रा चाहिँ पिता पुर्खाहरूले मानिआएका यी कुराहरू छन्। खैर यसको बारेमा कुरा धेरै छन्। अब अर्को कुरो, यो ठाडो बाती कसरी बनाउने यसको बारेमा चर्चा गर्छु। हेर्नुहोस्, बाती जसरी बाल्दा पनि हुन्छ। तपाईँलाई अबर पर्यो, चाहिँ साह्रो गाह्रो अप्ठ्यारो पर्यो, यदि भ्याउँदै भ्याउनु भएन भने यसलाई यसरी लिनुहोस्, यत्तिकै पनि बाती हुन्छ, यत्तिकै पनि यो बाती बनिन्छ। यसलाई यसो गर्ने, यसो गरिदिइसके पछाडि हातमा यसरी तपाईँले हातमा राख्ने, यसलाई यसो गर्नुहोस्, यो चाहिँ तपाईँको के भयो त भनेर भन्दा बाती भयो है। ल, यो बाती तपाईँले यो आरतीमा पनि प्रयोग गर्नुहुन्छ। यो सबैभन्दा सजिलो तरिकाको मैले बताइदिएँ। यसरी पनि तपाईँको बाती बाल्न, यसमा कुनै दोष हुँदैन, किनकि यो चाहिँ रुई भइगयो होइन। यसरी नै तपाईँले जति पनि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ आरतीमा पनि प्रयोग गर्न सक्यो, अर्को बातीमा पनि यसो गर्ने, बास। ए ल ल, यति गर्ने बित्तिकै यो एउटा बाती भयो। यो चाहिँ भयो सजिलो तरिकाको। यो बाती बाल्दा पनि दोष हुँदैन, केही नियम पालना गर्नु पर्दैन है यसमा चाहिँ। नभए काहीँ 5 छुँदै, काहीँ 7 छुँदै, काहीँ 16 छुँदै भन्छु, त्यसमा चक्करमा तपाईँ नलाग्नु होला। सजिलो तरिकाले यो बताइदिएँ, किनभने आजकल अब समय त्यस्तै छ, चाहिँ हामी छोरी बुहारीहरू विभिन्न देश विदेशहरूमा छौँ होइन। अब आउनुहोस्, अब ठाडो बाती कसरी बनाउने, यो बाती कसरी बनाउने म तपाईँहरूलाई यो प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम तपाईँले यसरी यो रुई लिनुहोला, थोरै चाहिँ तपाईँले चाहिँ यो रुईलाई यसरी लिने। छोरा मान्छेले पनि बनाउँदा हुन्छ, नगर्ने कसैले केही पनि होइन, उही नगरेर अघि नसरेर मात्रै हो। यसलाई यसो गर्नुभयो, यति गरिसके पछाडि यो चाहिँ तपाईँको यो छेउछेउको यो जुन टुप्पो टुप्पो हुन्छ यसलाई अलिकति मिलाउनु होला। एकैचोटिमा तपाईँहरूले सक्नुहुन्छ यो बाती बनाउन। यसलाई यसो यसो गर्ने, यसो यसो गर्ने। ल हेर्नुहोस्, दुई तरिकाले म सिकाउँछु तपाईँहरूलाई। अनि यो बिचमा चाहिँ यसलाई दबाइदिनु होला, बुझ्नुभयो? यसलाई चाहिँ तपाईँले दबाइदिनु होला। यो छेउछेउमा पानी राख्न पनि सकिन्छ, पानी दुधहरू जे पनि तपाईँले अलिकति नरम बनाउन सक्नुहुन्छ है। यहाँनिर चाहिँ तपाईँले ए बास यति गरिसके पछाडि यो भयो। अब त तपाईँले प्रष्ट हुनुभयो नि। यो भइसके पछाडि यो बिचको भागलाई यसरी तपाईँले मोडिदिनु होला, बुझ्नुभयो? यो दुईटालाई यसरी जोडिदिने। अब चाहिँ तपाईँले यसलाई ल बाती भयो, ठाडो बाती। ल दर्शक महानुभावहरू, यति हो। यो यत्तिकै नअडिन सक्छ होइन, यत्तिकै दियोमा हाल्दाखेरि नअडिन सक्छ, त्यसले लडाउन सक्छ। यसको जुन यो पिठको भाग छ, यो पछाडिको भाग छ, यसलाई अलिकति दबाइदिनु होला। बाल्ने बेलामा दबाए पनि भइहाल्छ, पहिले दबाउनु परेन, पहिले बनाएर राख्ने। ल यसलाई बनाएर चाहिँ तपाईँले चाहिँ राखिसके पछाडि चाहिँ अब यसरी तपाईँले यसरी राखिदिनु भयो भने ल हेर्नुहोस्, यो बाती मजाले अडियो। अब चाहिँ तपाईँले तेल हालेर मजाले यो तेल हालेर बाती बाल्न सक्नुहुन्छ, राइट। अर्को तरिका पनि बताएँ मैले, यही चाहिँ ठाडो बाती बनाउन हो। यो अलिकति सजिलो छ, तर उही हामीलाई चाहिँ कसरी के भनेर अल्झिराख्नु भएको छ भने मात्र यसैमा हो। यसमा त धागोको बाती बनाउनु मैले सिकाइराख्नु पर्दैन, र पनि म केही त्यहाँ चर्चा गर्छु। अझ अलिकति ठुलै बनाऊ, यसमा केही फरक पर्दैन। यसो गर्ने, यसलाई यसो गरिदिने, चाहिँ यसलाई पनि यताबाट चाहिँ।
यो दुईतिरबाट गर्नुभयो। अब यो बिचको भागलाई यसरी पट्याउने, पट्याइसके पछाडि ल बाती, यो यतापट्टि मैले अलिकति धेरै राखेँ, बाती भइगयो। ल दर्शक महानुभावहरू, आमा दिदीबहिनीहरूको लागि मैले सजिलो तरिकाले बताएँ, भइगयो बाती बाल्नको लागि। अघि अरू कुनै पनि परेन, तेल हाल्ने बाती बाल्दिने होइन। अब आरती गर्दा पनि भयो, धागोको बाती अरू बाती हो भने 5वटा भन्दा माथि राख्नुपर्छ आरती गर्न। नित्य भगवानको बत्ती बाल्नको लागि 2टा 4टा 6वटा जोडी बाल्नुपर्छ, बुझ्नुभयो नि। आरती नित्य जुन बाल्ने आरती चाहिँ दियो हुन्छ, त्यो दियोमा 2, 4, 6वटा जोडी बाती राख्नुपर्छ। यदि पूजा पछाडि आरती गर्नुहुन्छ भने 5वटादेखि माथि राख्नुपर्छ, पञ्चवर्ती भन्छ नि त। अब चाहिँ यो आरतीमा चाहिँ एउटै दियो बाल्दा यो चाहिँ एउटैले पनि काम दियो, एउटैले आरती गर्न पनि भयो। यो चाहिँ साह्रै सजिलो छ र अझै ठुलो बनाउँछु आरती गर्न भन्दा पनि तपाईँले यसलाई सक्नुहुन्छ। मैले यसलाई अच्छा अर्को तरिकाले पनि म यो आरती बनाउने, यो चाहिँ फुलबत्ती बनाउने होइन, ठाडो बाती बनाउने तरिका बताउँदैछु। यो यस्तो यस्तो गर्नुहोस्, यसलाई यसो यसो गरेपछि मैले ठुलै लिएँ चाहिँ, अनि यो बुढी औँलोलाई चाहिँ यहाँनिर लगेर यसरी लगाइदिनुहोस् भित्र, बस बुढी औँलोलाई यसरी लगाउने, यस्तो गरेर मोड्ने अनि माथि चुचो निकाल्ने, अलिक थोरै पानी लाउने, पानी दुध अथवा जे छ त्यो लगाएर तपाईँले चाहिँ अनि यसो गरेर चाहिँ यसलाई चाहिँ अब आफूले कति निकाल्ने हो त्यही अनुसारले चाहिँ यसलाई घुमाइदिने, बस। ल यो तरिकाले पनि चाहिँ हामीले आरती गर्न चाहिँ ठाडो बाती बनाउन सक्छौँ। यो तरिकाले तपाईँले चाहिँ बाती बनाउन सक्नुहुन्छ। यसैको आरती गर्दा झन् मजा भयो, यी जति नै ठुलो होस् न, यो ओम जय जगदी थालीमा राख्यो, सुरु गर्यो यी गुठी। यो तरिका मैले तपाईँलाई बताएँ। अब चाहिँ यहाँ मैले यहाँ बनाएका बातीहरू यहाँ राखेको छु। अब यो चाहिँ 5 सुते हामीले भन्छौँ बाती काट्ने होइन, चाहिँ 7 सुते विभिन्न देवी देवताहरूको लागि मैले अगाडि नै एउटा भिडियो अपलोड गरेको छु, कुन देवी देवतालाई कति सुते बाती काट्ने भनेर। यसरी यो चाहिँ बुढी औँलोले, यो त सबैले आउँछ र पनि थोरै तपाईँलाई नौलो लाग्न सक्छ कि यसो गर्ने, यो बुढी चाहिँ यो बुढी औँलोमा यसरी यसले थिच्ने, यो चोरी औँलोमा, त्यस पछाडि एक, ल यो आरती गर्दा चाहिँ यो बाती बनाउँदा चाहिँ यो धागोको बाती बनाउँदा एक यहाँ लिएर आउने, 2 भयो, 1 2 भयो है। अनि यसरी पुर्याउनु भयो, यहाँ 3 भयो, यहाँ 4 भयो। अब यो 4 भइसके पछाडि अब यसलाई 5 पुर्याउनु पर्दा यता लाँदा पनि भयो, यहाँ ल्याएर चाहिँ यहाँ चुट्नु पर्यो होइन, यहाँनिर यसलाई चुडाउनु पर्यो। कतिले चाहिँ यता ल्याएर पनि एकजना गुरुजीले मैले देखेँ यता चाहिँ किन ल्याएको त भनेर भन्दा यता बाल्यो भने चाहिँ उल्टो सुल्टो जता बाल्दा पनि हुन्छ अरे कि, त्यसमा दोष लाग्दैन अरे। यता लग्यो भने चाहिँ यही टुप्पोबाट बाल्नु पर्यो, यतापट्टिबाट ल्याइयो चाहिँ उल्टो सुल्टो जता बाल्दा पनि हुन्छ अरे। बुझ्नुभयो नि यहाँहरूले, हेर्नुहोस् त। ए ल अब यहाँनिर ल्याएर चाहिँ अब यो भागलाई माथिबाट चाहिँ तपाईँले यसरी बेर्दै आउने हो। कतिजना त नयाँ बुहारी छोरीहरूलाई त यो पनि चाहिँ सिकाउनु पनि पर्ने हुन्छ, थाहा पनि नहुन सक्छ। त्यसैले मैले यो तपाईँहरूलाई सजिलो तरिकाले बताइदिएँ। यहाँनिर अलिकति मुन्द्री राख्नुपर्छ है, यहाँनिर चाहिँ अलिकति मुन्द्री यो छिर्ने ठाउँ अरे क्या, यो मोक्षको द्वार अरे, यो चाहिँ मुक्तिको द्वार भन्ने गर्नुहुन्थ्यो मेरो आमा पनि। त्यसो भएको हुनाले यहाँ चाहिँ अलिकति चाहिँ यो टुप्पो राख्यो भने चाहिँ यो चाहिँ मुन्द्री भन्छ यसलाई, यो चाहिँ मोक्षको द्वार हो होइन। यति गरिसके पछाडि ल भयो। रातो कतिले यहाँनिर लाउने पनि गर्नुहुन्छ, खरानीहरू रातोहरू, ल यसरी नै बस यसरी नै हामीले चाहिँ यो चाहिँ ठाडो बाती होइन, यस्तो सजिलो बाती, यी 3 तरिकाका बाती बनाउने तपाईँहरूलाई मैले चाहिँ तरिका यहाँ आज मैले तपाईँहरू समक्ष एउटा चाहिँ धेरैले सोध्नु पनि भएको थियो, त्यसो भएको हुनाले यो तरिका बताएँ। केही काम लाग्ने रहेछ भने ठिकै छ तपाईँहरूलाई होइन, अरूलाई पनि काम लाग्न सक्छ भनेर लाइक गरिदिनु होला। साह्रै सजिलो तरिका मैले बताउने तपाईँहरूलाई यहाँ कोसिस गरेको मात्रै हुँ, जान्ने भएर होइन। तर यी कुराहरू चाहिँ नबिर्स्यौँ, हाम्रा पिँढीहरूले सन्ततिहरूले यसलाई चाहिँ हाम्रा छोरी बुहारी, हामी छोरा बुहारीहरूले पनि कुनै दिन साह्रो गाह्रो अप्ठ्यारो पर्दा आफै पनि यी तरिकाहरू सिक्न सकौँ भनेर मैले यहाँहरूलाई बताएँ। यस्तै हाम्रा चाहिँ धार्मिक गतिविधिहरू, धार्मिक कुराहरूको जानकारीको लागि भने हाम्रो च्यानललाई फलो गरिराख्नुहोला। हस् त आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। सबैमा जय श्री राधे, जय श्री कृष्ण।